कहिले माओवादीको नाममा, कहिले मधेसवादीको नाममा, अहिले अन्त्यमा आएर त जेनजीको नाममा। हेर्नु त क्षति कत्रो छ। माओवादीको 10 वर्षमा 94 अरबको मात्रै क्षति थियो, तर अहिले जेनजीको 27 घन्टामा 3.5 खरबको क्षति भयो यो देशमा। तर हामीले ताली बजाउनु परेको छ यसमा पनि। जेनजी विद्रोह हो। हाम्रो सिंहदरबार जल्यो, हाम्रो प्रतिनिधि सभा जल्यो, हाम्रो सर्वोच्च अदालत जल्यो, हाम्रा अरू औद्योगिक संरचनाहरू जले। यसमा हामीले रमाइलो मान्नुपर्नेछ। वास्तवमा रमाइलो जस्तो त लाग्दैन, तर धेरै मान्छेले यसमा पनि रमाइलो मानेको म सुन्छु। समय बदलियो। पछिल्लो चरणले के देखायो भनेदेखि मान्छेका चाहना र विविधताहरू बहुआयामिक थिए यही देशमा। त्यो बहुआयामिकतालाई नसमेटी नहुने भएको थियो, तर त्यसको लागि समाजभित्र भित्रभित्रै द्वन्द्वहरू थिए, चाहनाहरू थिए, कति चाहनाहरू रोकिएका थिए, अवरुद्ध थिए। ती चाहनाहरूलाई अस्वाभाविक रूपमा बाहिर जान दिँदाखेरि त्यसले भयावहको स्थिति पनि ल्याउन सक्छ। समय बदलियो। पछिल्लो चरणले के देखायो भनेदेखि मान्छेका चाहना र विविधताहरू बहुआयामिक थिए यही देशमा। त्यो बहुआयामिकतालाई नसमेटी नहुने भएको थियो, तर त्यसको लागि समाजभित्र भित्रभित्रै द्वन्द्वहरू थिए, चाहनाहरू थिए, कति चाहनाहरू रोकिएका थिए, अवरुद्ध थिए। ती चाहनाहरूलाई अस्वाभाविक रूपमा बाहिर जान दिँदाखेरि त्यसले भयावहको स्थिति पनि ल्याउन सक्थ्यो। हामी देखिरहेको छौँ नि अहिले, कहिले माओवादीको नाममा, कहिले मधेसवादीको नाममा, अहिले अन्त्यमा आएर त जेनजीको नाममा। हेर्नु त क्षति कत्रो छ। माओवादीको 10 वर्षमा 94 अरबको मात्रै क्षति थियो, तर अहिले जेनजीको 27 घन्टामा 3.5 खरबको क्षति भयो यो देशमा। तर हामीले ताली बजाउनु परेको छ यसमा पनि। जेनजी विद्रोह हो। हाम्रो सिंहदरबार जल्यो, हाम्रो प्रतिनिधि सभा जल्यो, हाम्रो सर्वोच्च अदालत जल्यो, हाम्रा अरू औद्योगिक संरचनाहरू जले। यसमा हामीले रमाइलो मान्नुपर्नेछ। वास्तवमा रमाइलो जस्तो त लाग्दैन, तर धेरै मान्छेले यसमा पनि रमाइलो मानेको म सुन्छु। के यो रमाइलो हो? यसले रमाइलो दिएको छ हामीलाई? कतिले 9-10 वर्ष हाम्रो विकासको गतिलाई रोक्यो भनेका छन् भने कतिले 50 वर्ष हामी पछाडि पऱ्यौँ भन्ने छ। अन्तर्राष्ट्रिय रूपमा हाम्रो नाम पनि छ, बदनाम पनि छ। यही भित्रबाट चाहिँ हामीले हाम्रो समाजलाई व्यवस्थापन गर्नु परेको छ। अझै पनि मिलेर नै बस्नु परेको छ। कसरी मिल्ने, किन मिलिँदैन, यी सबै कुराहरूको दृष्टान्त यो डिसेप्सन हो।